सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन यता तत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ। आजको विषयवस्तु अति महत्त्वपूर्ण रहेको छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला, अलमा लेखेको बटन दाब्नुहोला अनि सब्सक्राइब गर्नुहोला। हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँ सामु के हुनेछ, नोटिफिकेसन आउनेछ। भिडियो महत्त्वपूर्ण छ सज्जनबिन। नयाँ सालमा भाग्य चम्किनेछ। शनिबार कि मङ्गलबार राति चुपचाप 12 बजे यो काम गर्नुहोस्। शत्रु तीन दङ पर्छन्, कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ जसले यो काम गर्छ। श्रद्धालु भक्तजन, 2083 साल वैशाख महिनाको 1 गतेदेखि वैशाख महिनाको 5 गतेसम्म यो दिनको पावन अवसरमा 4 गते औँसी परेको छ, हैन? 1 गते कलश यात्रा रहेको छ, 5 गते शनिबार परेको छ र 1 गते मङ्गलबार पनि परेको छ। श्रद्धालु भक्तजन, जसले गर्दा जय होस् टेलिभिजनको कार्यालयमा कुल धामी सम्मेलन कार्यक्रमको प्रथम दिन रहेको छ, जुन दिन रहेको छ वैशाख 1 गते कलश यात्रा। श्रद्धालु भक्तजन, यो कलश यात्रामा तपाईँ आउनुहोला। यहाँ होम हवन, विशेष गरेर कुलको नाममा अखण्ड बत्ती बाल्ने, कुलको नाममा पूजा गर्न पाउने, कुलप्रति यो माला समर्पित गर्न पाइन्छ, आफ्नै हातले कुलको नाममा पूजापाठ गर्न पाइन्छ, अझ भनौँ कुलको कलश बोक्न पाइन्छ। श्रद्धालु भक्तजन, त्यति मात्रै होइन, घरमा शत्रु लागेका छन्, सारा कार्यमा विफल हुन्छ, गाई भैँसी व्यापार बिजनेसमा अनि बाली नाली फल्दैन, होइन? व्यापार बिजनेसमा बाधा र अवरोध भएको छ, कृषिजन्य क्षेत्रमा पनि बाधा अवरोध भएको छ भने केही घरको माटो पनि ल्याउनु होला, 3 दिनसम्म यहाँ जगाइन्छ। घरको अथवा बारी खेतको माटो पनि ल्याउनु होला, 3 दिनसम्म यहाँ जगाइन्छ। सजनबिन र शत्रु लागेका लागेछन्, कार्यमा विफल, आँटेर चिताएको कुरा पुगेको छैन, बोलेको कुरा सिद्ध भएको छैन, गरेको काममा सफलता प्राप्त भएको छैन, वाक्कम दिक्क हुनुहुन्छ, जे काम गर्यो त्यो काममा बाधा अवरोध समस्यै समस्याले रणभुलमा पर्नु भएको छ भने श्रद्धालु भक्तजन, अब यो वैशाख महिनाको 1 गतेदेखि 5 गतेको कार्यक्रममा खान बस्न सुत्नको पूर्ण व्यवस्था छ। यहाँ बिहान र बेलुका कथा प्रवचन हुन्छ, नित्य पूजा, गङ्गा आरती, अझ भनौँ माइग्रेन, नसा च्यापिएको, हड्डी खिएको, बिगार लगायतका विभिन्न रोगको यहाँ शिविर राखेर उपचार गरिन्छ। कुनै पनि शुल्क लाग्दैन। पूर्व मेचीदेखि हजुर पश्चिम महाकालीसम्म जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, निमन्त्रणा गरे कुलधामी माता पिता हामीलाई जे जसको समस्या छ यो समस्याको समाधानको लागि पनि कुनै पनि शुल्क लाग्दैन। जसले गर्दा हजुर वैशाख महिनाको 1 गतेदेखि 5 गतेसम्मको अवधिमा आउनुभयो भने हामी यहाँ 3 दिनसम्म अखण्ड बत्ती, वेदका मन्त्रहरू गुन्जाएर राखिएको रामबाण बुटी दिनेछौँ। जुन बुटी तपाईँले यहाँबाट चाहिँ तपाईँको ग्रहको पूजा गर्छौँ, फोनबाट हामी दिँदैनौँ, हजुर स्वयं आउन पर्ने हुन्छ। ग्रहको पूजा, लागु लगनको पूजा, होम हवन, कुलको नाममा हवन, कुलप्रति योलाई समर्पित गरेर नवग्रहको पूजा पाठ गरिसकेपछि हामी एउटा बुटी दिन्छौँ, जुन बुटी कालो हुन्छ। यो कालो बुटी हजुरले घर लिएर जाने, घर घर चाहिँ तपाईँले चाहिँ नुहाइधुवाइ गर्ने, जुन दिन तपाईँको मङ्गलबार होस् या शनिबार होस्, खानेकुरा बिहान शुद्ध खानेकुरा खाने, काण्ड नित्य पूजा, सन्ध्याकालको आरती गर्ने, बेलुका तपाईँ भजन कीर्तन घरमा लगाइदिने र 11:30 11:45 भइसकेपछि जसले तपाईँलाई शत्रुप्रति शङ्का छ, जोप्रति तपाईँलाई चाहिँ विशेष शङ्का छ, जोप्रति तपाईँलाई चाहिँ अत्याधिक तपाईँको चाहिँ हर सपनामा आउने दुःख कष्ट दिएका शत्रु, बाधा अवरोध, हर कार्यमा समस्या छ भने दुईवटा बाटेको धुप ठिक पार्ने, अलिकति बेसार ठिक पार्ने। हजुरलाई श्रद्धालु भक्तजन लागु लगन र ज्ञान मार्ने मन्त्र, जहाँ यो मन्त्रले ज्ञान मार्छ अरूको, त्यो ज्ञान मार्ने मन्त्र पनि हामी दिन्छौँ। लिनका लागि हजुर यहाँ आइबक्सला। नागरिकताको फोटोकपी, दुईवटा फोटो अटो साइजको अथवा पासपोर्ट साइजको फोटो लिएर आउनुहोला। यो पावन अवसर हो, यो पावन क्षण हो, हजुरले यस्तो मौका पाइँदैन। नयाँ सालको दिनबाटै यो कार्यक्रम सुरु हुन्छ। नयाँ साल सोचेभन्दा राम्रो होस्, विगतको जस्तो दुःख नपाइयोस् भनेर जय होस् टेलिभिजनले राखेको यो महान अभियानमा त्यो पनि कुनै पनि शुल्क नलिकन यो पावन अवसरमा एउटा मन्त्र दिन्छु, जुन मन्त्र तपाईँले 11:30 बजे त्यो बुटीलाई फुकिदिने।
र हजुरले चाहिँ के गर्ने, बेसार थोरै, जसलाई हल्दी भनिन्छ, त्यो हल्दी जहाँ मन्त्र फुक्यो बेसार फुकेर अनि बुटीमा राखिदिने, 3 दाना चामल राखिदिने हो। श्रद्धालु भक्तजन, दुईवटा बाटेको धुप बाल्ने, शत्रुको नाम सम्झेर हजुरले राति 11:30 11:45 बजेको अवधिमा कि ठिक्क 12 त झनै राम्रो भइहाल्यो, नभए पनि 11 देखि 12 बजेको अवधिभित्रमा कुनै डोबाटामा लगाएर शत्रुलाई सम्झेर 3 डोबाटाको बिचमा लगाएर त्यो बुटी राखिदिने अनि घर आएर सुत्ने। कुनै नदी छ भने नदीमा लगाएर बगाइदिने 12 बजे, नदी छैन भने डोबाटामा राख्ने, डोबाटो पनि छैन भने घर वरिपरि कुनै गमला छन् भने गमलामा हल्का खन्ने र गमलामा पुर्दिने, जसको शत्रुको आजबाट नाश होस्, मेरो मन्त्र शत्रुको चाहिँ मतिर नजर नलागोस्। 3 सत्य 3 वाचा भन्ने मन्त्र हुन्छ, जुन मन्त्र हजुरले प्रयोग गरेर फुकिदिनु भयो भने म सिकाउँछु यहीँ, हजुरले चाहिँ शत्रु 3 दङ पर्नेछन्। शत्रुका मन्त्रले पनि काम गर्दैनन्, जति तपाईँलाई पठाए पनि त्यो मन्त्र जताबाट आएको उतैबाट फिर्ता जान्छ। तान्त्रिक शक्ति महान छ, तान्त्रिक शक्ति बलवान छ, जसले बुझ्छ, सही ठाउँमा जसले प्रयोग गर्छ त्यो व्यक्ति महान हुन सक्छ। त्यही भएर श्रद्धालु भक्तजन, यहाँ भजन कीर्तन स्वयं कथा वाचन म आफै गर्नेछु। हजुरले चाहिँ कुलको पूजा पाठ, होम हवन, खान बस्न सुत्न यही सुविधा यो पावन अवसरमा नछुट्नुहोला। 2083 वैशाख 1 गते हाम्रो कार्यालयमा 9 बजे कलश यात्रा सुरु हुन्छ। चैत महिनाको अन्तिम दिन तपाईँ आउनुपर्ने हुन्छ। बगेको नम्बरमा फोन गर्नुहोस्, नाम दर्ता गर्नुहोस्, समस्याको समाधान हामी गर्नेछौँ। ढुक्क भएर पूर्व मेचीदेखि पश्चिम महाकालीबाट बुबा आमा दाजुभाइ दिदीबहिनी सबैलाई विशेष निमन्त्रणा। हड्डी खिएको, नसा च्यापिएको, ग्यास्ट्रिक, घरमा समस्या, लागु लगन, तुनामुना, बिगार, ग्रहगोचर, कुलदोष, पितृदोष, यी सारा समस्या नववर्ष 2083 को वैशाख 1 गतेबाट समस्याको समाधान हुनेछ। जति दुःख पाइयो अब दुःख पाइँदैन, 83बाट हामी मुक्त हुन्छौँ। जय होस्। टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। 83 सालको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै क्यामेराम्यान म भगवती आचार्य म नै बिदा हुन्छु। रक्षा गर बाह्रमस्त कुलौदा।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि।